बाबा यागा अर्थात् जोन विकको दुनियाँबाट एउटा अझै मुभी रिलिज भयो। मुभीको नाम रहेको छ ब्यालेरिना। सो के यो मुभीमा जोन विक हेर्न मिल्छ त? र ओभरअल मुभी कस्तो छ आउनुहोस् कुरा गरौँ। म तपाईँहरूको धेरै समय वेस्ट गर्न चाहदिनँ है। जोन विकका मुभिजहरू स्पेसली यसको एक्सनको लागि धेरै प्रसिद्ध छन् र ब्यालेरिना मुभीमा पनि यसको जुन एक्सन छ बबाल छ है। एकदमै मजा आउँछ जब जब एक्सन सिक्वेन्सेस आउँछ मुभीमा। यो एराउन्ड 2 घन्टाको मुभीमा हरेक 5 देखि 10 मिनटको टाइममा तपाईँलाई एक्सन सिक्वेन्सेस हेर्न मिल्छ र यो होइन कि एक्सन सिक्वेन्सेस आयो र गयो, लामो एक्सन सिक्वेन्सहरू हेर्न मिल्छ है। र एक्सन सिक्वेन्सेसले मजाले बाँधेर राख्छ है हामीलाई र एकदम र र रियल टाइपको फिल हुन्छ एक्सन सिक्वेन्सेस। तपाईँलाई गन फाइट सिक्वेन्सेसहरू टन्नै हेर्न मिल्छ, ह्यान्ड टु ह्यान्ड फाइट सिक्वेन्सेसहरू, नाइफ फाइट सिक्वेन्सेसहरू र सँगै आफ्नो छेउछाउको जुन इन्भाइरोमेन्ट हुन्छ र सामानहरूलाई जसरी फाइटमा युटिलाइज गर्छन् नि भाइ, एकदम गजब है। त्यो क्लाइमेक्सको एक्सन सिक्वेन्समा जे गन युज गर्छन् के हो त्यो गन, र म तपाईँहरूको लाइक मजा कम गर्न चाहदिनँ स्पोइलर गरेर। र यदि तपाईँहरूले जोन विकको च्याप्टर 4 हेर्नुभएको छ भने यो गनको प्रयोग त्यो मुभीमा पनि क्लाइमेक्समा भएको थियो, तर त्यहाँ अलिक थोरै भएको थियो, यहाँ प्रोपरली भएको छ है। स्टोरी एकदमै सिम्पल छ है, एउटा रिभेन्ज स्टोरी हो यो, तर यसको बिचमा आउने जति पनि एक्सन सिक्वेन्सेस छ, यसको colour tone, BGM, fast screen play, क्यारेक्टर्सहरूको performance, यो सबले मुभीलाई एकदमै राम्रो बनाइदिन्छ। झन् ठुलो स्क्रिनमा यो एक्सन सिक्वेन्सेस बडो मजा आउँछ है हेर्नलाई। र यो जोन विकको कुरा, मुभीमा जोन विक पनि हेर्न मिल्छ, बट थोरै समयको लागि हेर्न मिल्छ, बट राम्रोसँग युटिलाइज चाहिँ गरेका छन् है मुभीका डाइरेक्टरले। यो मुभी ब्यालेरिनाको हो, सो बढी फोकस ब्यालेरिनामै गरिएको छ जुन एकदमै राम्रो हो। ब्यालेरिनाका रोल प्ले गरेका छन् एकैछिन है एना डी आर्मास है। या क्युट लागिरहेकी छिन् तर क्युट फेसमा नजानु होला, कति बेला पुरुषको अन्डकोशमा प्रहार गरिदिन्छन् थाहा हुँदैन। सो केटाहरू के सिक्नुभयो यो कुराबाट चाहिँ, केटीहरूको क्युट फेसमा नजानु होला, आफ्नो अन्डकोश बचाउनुहोस्।
के बोले भाइ?
ओके, अब अलिकति सिरियस कुरा गरौँ है। हाम्रो नेपाली सिनेमाका एक्सन सिक्वेन्सेसको कुरा गरौँ। त्यही टिपिकल नाइन्टिजको जमानाको एक्सन सिक्वेन्सेसहरू अहिले पनि हेर्न मिलिरहेछ है, जुन चाहिँ हाम्रो Rajesh Hamal sir, Nikhil sir, Biraj Bhatt सरले लाइक 15-20 वर्ष अगाडि गरिसकेका छन् है। तपाईँ रिसेन्टली आएका मुभिजहरू नै हेर्नु न, नरसिंह अवतार, बाह्र गाउँ हेर्नुहोस्, तपाईँ पिताम्बर पनि हेर्नुहोस् है, त्यही टिपिकल एक्सन सिक्वेन्सेस छ। म त बोर भइसकेको छु है यस्तो एक्सन सिक्वेन्सेस हेर्दा हेर्दा। र अहिलेको टाइममा हामीसँग अप्सनमा एभाइलेबल यस्ता राम्रा राम्रा एक्सन मुभिजहरू छन् है, ब्यालेरिना, जोन विकको उदाहरण लिनु है। सो हामी त्यो टिपिकल नाइन्टिजको एक्सन सिक्वेन्सेस किन हेर्नु, एउटा नर्मल क्वेसन है। इभन फिल्म मेकर्सहरूले पनि यो कुरा बुझ्नुपर्छ है। एटलिस्ट इन्सपिरेसन त लिन सकिन्छ नि, तर त्यो पनि छैन है। या मतलब 8-10 वटा एक्सन सिक्वेन्सेस राखिराख्नु पर्दैन, एउटै राख्नुहोस् क्या, 8-10 मिनटको राख्नुहोस् तर तगडा राख्नुहोस्। त्यो एउटा कारणले पुरै फिल्मप्रतिको इमेज राम्रो बनोस् है। र त्यही पुरानो जमानाको रिपिटेड एक्सन सिक्वेन्स हेर्दा हेर्दा वाक्क लागेको छ है मलाई चाहिँ, मतलब पुरा बोर भइसक्यो हेर्दा हेर्दा। सो या let's see कहिले अपग्रेड हुन्छ नेपाली सिनेमामा एक्सन सिक्वेन्सेस है। बाँकी ब्यालेरिना मुभीको कुरा गर्नुपर्दा एक्सन सिक्वेन्सेस दामी छ है। एक्सन सिक्वेन्सेसकै लागि मुभी हेर्न जानुहोस्, बवाल मजा आउँछ। र तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले ब्यालेरिना मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल। हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।
हावा तिमी मन्द मन्द।